यो निर्वाचनमा बालेन शाह भन्ने उम्मेदवारको नाउँमा चाहिँ मतदान भएको, कसैको विपक्षमा मतदान भएको होइन। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ त्यो पक्षमा मतदान भएको।
जनकपुरमा ऐतिहासिक भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा सङ्घीयता यति बलगर हुनुपर्छ, यति शक्तिशाली हुनुपर्छ कि हामी चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनुपर्ने, अरू काम चाहिँ सबै उतैबाट हुने भने यो त हाम्रो एजेन्डाको अभिमुखीकरण हो। यो त झन् हाम्रो एजेन्डा चाहिँ पुरा भइराखेको अवस्था हो।
मधेसी सपुत प्रधानमन्त्री बन्दैछ देशको 275 वर्षको इतिहासमा।
सबै खुसी छ हैन बालेन प्रधानमन्त्री हुने सन्दर्भमा?
यो हाम्रो दीर्घकालीन माग भएको हुनाले त्यो माग पुरा भइराखेको अवस्थामा हामी चाहिँ खुसी छौँ।
यो निर्वाचनबाट एक सिट पनि प्राप्त नगर्ने ठाउँमा पुग्यो, यो के कारणले यस्तो भयो?
हामीले 35 वर्षदेखि देखेको सपना पुरा हुने भएको छ। बालेन शाह देशको प्रधानमन्त्री बन्नलाई जुन अवस्था, जनसमर्थन जुन प्राप्त भएको, त्यो सपना हामीले देखाएका थियौँ।
भनेको तपाईँहरू अलिकति कमजोर देखिँदा पनि बालेन शाह आउने प्रधानमन्त्री हुने भइसकेपछि तपाईँहरूले कुनै दुखेसो छैन।
नै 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 के को दुखेसो हुन्छ? किन दुखेसो हुन्छ? केहीको दुखेसो छैन, दुखेसो मानेर पनि हुँदैन नि त। मधेसी सपुत देशको प्रधानमन्त्री बन्ने जुन प्रस्ताव र एजेन्डा जुन अगाडि सारिएको, त्यो चाहिँ सुखद, त्यो इतिहास तोड्ने मधेसी सपुत प्रधानमन्त्री त्यो पनि परिवर्तनै हो नि यो देशको लागि, त्यो महत्त्वपूर्ण विषय।
तपाईँहरूले पनि बालेन शाहकै लागि मत माग्नु हो कि के हो?
हामी होइन, जनताले त त्यो चाहिँ गरेको हो, जनताले मत मागेको हो, जनताले मत दिएको हो। हामी त आफ्नो आफ्नो ठाउँमा आफ्नो कुरा राखेका हौँ, तर आम जनताले चाहिँ जुन हामीले पनि देखाएको सपनालाई पुरा गर्न त्यो चाहिँ गरेकै हो।
मधेस आन्दोलनकै माग पुरा गरिराखेको अवस्था छ। त्यही भएर एजेन्डा चाहिँ बिल्कुलै हराएको होइन, मधेसको माग बिल्कुलै हराएको होइन, मधेसकै माग पुरा भइराखेको अवस्था चाहिँ हो।
त्यो जनताको पीडाको समस्याको समाधान अहिले त्यो चाहिँ बालेन शाहको कन्धामा जनताले राख्यो त हाम्रो लागि त के हो त? राम्रै कुरा हो नि त। समाधान जताबाट पनि हुनु पर्यो नि त, जसले गरे पनि हुन्छ। 2/3 जनमत यो देशमा 2/3 जनमत दिएको बालेनलाई, रासोपा पार्टीलाई, अब त्यो पार्टीको अग्नि परीक्षा हुनेवाला छ।
र आज यो सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठक चाहिँ मूलत हामीले जुन धेरै लामो समयसम्म दशकौँदेखि सङ्घर्ष गर्दै आएको एउटा मुद्दा थियो कि देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त गरेर त्यसमा चाहिँ कुनै मधेसी, कुनै थारू, कुनै दलित, कुनै आदिवासी जनजातिको छोरा पनि छोरी पनि पुग्न पाउनुपर्छ। त्यो माग अहिले बालेनज्यू मार्फत पुरा हुँदैछ र त्यसको लागि हामीले चाहिँ मोर्चाले नै त्यसमा चाहिँ खुसी व्यक्त गरेको छ र त्यही कुरा नै हामी आजको निर्णयमा लेखेका छौँ।
त्यो अर्थमा जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत, जनमत पार्टी र सङ्घीय लोकतान्त्रिक समाजवादी मोर्चा सबै खुसी छ होइन बालेन प्रधानमन्त्री हुने सन्दर्भमा?
यो यस्तो कारणले यो हाम्रो दीर्घकालीन माग भएको हुनाले त्यो माग पुरा भइराखेको अवस्थामा हामी चाहिँ खुसी छौँ।
डाक्टर साहब, अब खास गरी मधेसमा प्रभावशाली मानिनुभएका तपाईँहरू जस्तो नेताहरूले नेतृत्व गरेको पार्टीहरू चाहिँ यो सिट एक सिट पनि नआउने अवस्थामा भयो, के कारणले यस्तो भयो?
होइन, यो एजेन्डाको विजय भएको छ। हेर्नुहोस्, एजेन्डा चाहिँ फरक परेको छैन। एजेन्डा के विजय भएको छ भन्दाखेरि देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त भएर अन्य वर्गबाट, कुनै दलित उत्पीडित वर्गबाट, मधेसीबाट, थारूबाट आउनुपर्दछ भने त्यो माग एउटा पुरा हुँदैछ। अर्को माग भनेको चाहिँ उहाँले सुन्नुभयो होला, जनकपुरमा ऐतिहासिक भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा सङ्घीयता यति बलगर हुनुपर्छ, यति शक्तिशाली हुनुपर्छ कि हामी चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनुपर्ने, अरू काम चाहिँ सबै उतैबाट हुने भने यो त हाम्रो एजेन्डाको नै अभिमुखीकरण हो, त्यही प्रकट भएको हो। यो त झन् हाम्रो एजेन्डा चाहिँ पुरा भइराखेको अवस्था हो, होइन? त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हामी हाम्रै माग, मधेसकै माग पुरा भइराखेको हो। र त्यति मात्र होइन, जनमत पार्टीले योभन्दा अगाडि 10 लाख रोजगारीको कुरा गरेको थियो, होइन? र हामीले एकवटा प्रत्येक सिट दिएर त्यो पुरा गर्ने अवस्था चाहिँ थिएन। अब जनताले के गरे, झन् 12 लाख रोजगारी जुन पार्टीले सारे त्यसलाई चाहिँ बहुमत दिएर जिताइदियो भने यसमा त हामी के हेर्दैछौँ भन्दाखेरि जता गए पनि त्यही मधेस आन्दोलनकै माग पुरा गरिराखेको अवस्था छ। त्यही भएर एजेन्डा चाहिँ बिल्कुलै हराएको होइन, मधेसको माग बिल्कुलै हराएको होइन, मधेसकै माग पुरा भइराखेको अवस्था चाहिँ हो।
रासोपा उपसभापति डाक्टर स्वामी वाग्लेले चाहिँ यता बालेनले बलगर बनाउने संहिताले भन्दै गर्दाखेरि सामर्थ्य पुगेको नि हामी खारेज गर्छौँ भनेर कहीँ बोल्नु भएको रहेछ, यसका प्रति यहाँहरूको धारणा के छ अहिले?
यो पहिलाको, यो निर्वाचनभन्दा अगाडिको कुरा थियो हेर्नुहोस्। र पार्टीको के हुन्छ भन्दा एजेन्डा पनि हेरफेर हुन सक्छ, नहुने होइन। अहिलेको निर्वाचनमा जाँदाखेरि उहाँहरूले एजेन्डा नै के लिनुभयो भन्दाखेरि प्रथम सभा त त्यही थियो, जनकपुरकै सभा, र उहाँहरूले एजेन्डा त्यो फ्लोट गर्नुभयो कि हामी चाहिँ संहिताले अझ सशक्त बनाउँछौँ, स्वायत्ततातिर लग्छौँ भनेर उहाँले त्यो कमिटमेन्ट त्याग गर्नुभयो। त्यही भएर त्यो पहिला के बोल्यो भन्ने कुरा अर्थ राख्दैन। अहिले चाहिँ हामी के आशा गर्छौँ भन्दाखेरि हाम्रा ती मागहरू, ती प्रतिबद्धताहरू पुरा हुनेछन्, संहिता अझ मजबुत हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुनेछ, समानुपातिक समावेशिता अझ मजबुत हुनेछ र दलित उत्पीडित वर्गहरू, मधेसी थारूहरूको पनि माग पुरा हुनेछ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। त्यति मात्रै भन्न चाहन्छु।
अन्तिम एउटा मात्रै संक्षिप्तमा बताइदिनुहोस्, अब यहाँहरू मधेसमा फेरि पनि वर्चस्व जमाउन अथवा साख खोज्न चाहिँ यहाँले के गर्दै हुनुहुन्छ अब?
धन्यवाद। होइन, हामीले जमाउनै पर्दैन। के छ भन्दा हामी जनताको मागको लागि लड्दै आएका छौँ। त्यो माग पुरा भयो भने हामीले केही गर्नै पर्दैन। त्यो माग पुरा भएन, अहिलेको सरकारले पनि त्यसमा इमान्दारिता देखाएन, त्यसमा राज्य संरचनाकै कुनै कतैबाट षड्यन्त्र भयो भने हामी जनताको साथमा जाने नै छौँ, सङ्घर्ष गर्ने नै छौँ। त्यसमा त दुई मतको कुरै भएन। हस्, धन्यवाद। हस् हस्।
सङ्घीय लोकतान्त्रिक मोर्चाको नेतृत्व तहको बैठक बस्यो र भर्खर सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा समीक्षा भयो र सर्वप्रथम के समीक्षा भयो भने वर्षौंदेखि यो देशमा मधेसी लगायत यो देशका उत्पीडित जनताहरूले देखेका सपना, यो देशको कार्यकारी प्रधानमन्त्री बनाउने सपना जुन थियो, यो निर्वाचनमा यो देशका जनताको व्यापक समर्थन र भरोसा विश्वास उत्पीडनमा परेका समुदायबाट मधेसी सपुत बालेन शाहले जुन प्राप्त गर्नुभयो र देशको भावी प्रधानमन्त्रीको जिम्मेवारीमा जुन आउने अवस्था बनेको छ, त्यसको लागि उहाँलाई बधाई चाहिँ यो बैठकले दिएको हो र सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गरेको छ। साथसाथै यो देशमा उत्पीडन परेको मधेसी, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत जनताले वर्षौंदेखि गर्दै आएको सङ्घर्ष, बलिदान, शहीदहरूको शहादत, यसबाट प्राप्त उपलब्धिहरू जुन हो, सङ्घीयता, समावेशी लगायत विभिन्न सवालहरू, त्यसको रक्षा गर्दै अधुरा र अपुरा सवालहरू संविधानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित यी सवालहरू पनि, सुशासन र समृद्धिका साथसाथै यी सवालहरू पनि बालेन शाहको सरकारले यी आगामी दिनमा यी सवालहरूलाई पनि सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त चाहिँ बैठकले गरेको छ।
अब तपाईँहरू खास गरी मधेसमा प्रभावशाली मानिनुभएका नेताहरूले नेतृत्व गर्नुभएको दलहरू चाहिँ यो निर्वाचनबाट एक सिट पनि प्राप्त नगर्ने ठाउँमा पुग्यो, यो के कारणले यस्तो भयो?
यो त हामीले यो निर्वाचनमा हामीले 35 वर्षदेखि देखेको सपना पुरा हुने भएको छ। बालेन शाह देशको प्रधानमन्त्री बन्नलाई जुन अवस्था, जनसमर्थन जुन प्राप्त भएको, त्यो सपना हामीले देखाएका थियौँ जनतालाई र यो निर्वाचनमा जनताले त्यो सपनालाई पुरा गर्नलाई यो निर्वाचनमा एउटा उम्मेदवार बालेन शाह भन्ने उम्मेदवारको नाउँमा चाहिँ मतदान भएको, कसैको विपक्षमा मतदान भएको होइन। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ त्यो पक्षमा मतदान भएको, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले बाँकी को जित्यो को हार्यो त्यो चाहिँ मधेसको लागि त्यति चाहिँ ठुलो विषय रहेन। मधेसी सपुत प्रधानमन्त्री बन्दैछ देशको 275 वर्षको इतिहासमा, त्यो चाहिँ ठुलो कुरा हो।
तपाईँहरूले पनि बालेन
सँगसँगै हामी यो पनि आशा गरेका हौँ कि विगतमा यो मधेसी लगायत उत्पीडन परेको जमातको अधिकार पहिचानसँग सम्बन्धित सवालहरू पनि जब उत्पीडित समुदायबाट प्रधानमन्त्री बन्दाखेरि त्यो सवालहरूको पनि सम्बोधन होला भन्ने त्यो पनि आशा गरेको हो। त्यसैले समस्या समाधान गर्नुपर्छ, मुख्य सवाल हो। कुन व्यक्ति आएन, कुन व्यक्ति फलाना व्यक्ति या फलाना पार्टी आएन, त्यो मुख्य महत्त्वपूर्ण सवाल रहेन। त्यो मुद्दा मुख्य सवाल हो र मुद्दा सम्बोधन गरिनुपर्छ। त्यसको लागि प्रधानमन्त्री नै अब उत्पीडित समुदायबाट भएपछि त्यसको समस्याको समाधान होला भनेर हामी सबैले आशा गरेका छौँ नि त।
भनेको तपाईँहरू अलिकति कमजोर देखिँदा पनि बालेन शाह आउने प्रधानमन्त्री हुने भइसकेपछि तपाईँहरूले कुनै दुखेसो छैन।
नै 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 के को दुखेसो हुन्छ? किन दुखेसो हुन्छ? केहीको दुखेसो छैन, दुखेसो मानेर पनि हुँदैन नि त। किनभने एक त यो विगतको कुशासन जुन हो नि, काङ्ग्रेस कम्युनिस्टहरूको शासन, त्यसमा मधेसवादीहरूको पनि संलग्नता, त्यसको पनि त मूल्याङ्कन समीक्षा भइरहेकै छ नि त, त्यो पनि हो। र अर्को चाहिँ म अघि भने यो मधेसी सपुत देशको प्रधानमन्त्री बन्ने जुन प्रस्ताव र एजेन्डा जुन अगाडि सारिएको, त्यो चाहिँ सुखद विषयको रूपमा मधेसी जनताले, उत्पीडित समुदायका जनताले लिएको छ। परिवर्तनको चाहना राख्ने यो देशको सबै जनताले लिएको, यो देशमा परिवर्तन को आकाङ्क्षा राख्ने सबै जनताले लिएको। सुशासन, समृद्धि, अधिकार र पहिचान, यी सवालहरूमा सम्पूर्ण नेपालीहरूले, मधेसी लगायत सम्पूर्ण नेपाली जनताले त्यो आकाङ्क्षा राखेकोले त्यसको लागि व्यापक समर्थन गरेको छ नि त। त मूल कुरा परिवर्तन हो। चाहे त्यो इतिहास तोड्ने मधेसी सपुत प्रधानमन्त्री त्यो पनि परिवर्तनै हो नि यो देशको लागि। र बाँकी के सुशासन, समृद्धि लगायतका सवालहरूमा परिवर्तन, यो पनि त्यसैले परिवर्तनको मुख्य एजेन्डा परिवर्तन चाहने जनताको आकाङ्क्षा पुरा होस्, त्यो हामी सबैको चाहना हुनुपर्छ। फलानो जित्यो फलानो हार्यो, त्यो चाहिँ कैफियतका विषय मात्रै हो, त्यो महत्त्वपूर्ण विषय।
तपाईँहरूले पनि बालेन शाहकै लागि मत माग्नुभयो कि के हो?
हामी होइन, जनताले त त्यो चाहिँ गरेको हो, जनताले मत मागेको हो, जनताले मत दिएको हो। हामी त आफ्नो ठाउँमा आफ्नो कुरा राखेका हौँ, तर आम जनताले चाहिँ जुन हामीले पनि देखाएको सपनालाई पुरा गर्न त्यो चाहिँ गरेकै हो, त्यो त गरेकै हो नि, प्रमाणित कुरा हो त्यो।
भनेको संसदीय मोर्चा बाहिरबाट भए पनि यो सरकारले यहाँहरूको सहयोग समर्थन रहनेछ।
होइन, यो बिल्कुल बिल्कुल यो हामी त देखाएको सपना पुरा हुन लागेकोले पनि बधाई दिनु स्वाभाविकै हो। र अर्को चाहिँ अधुरा र अपुरा रहेका सवालहरूको सम्बोधन भावी प्रधानमन्त्री बालेन शाहबाट, उहाँको सरकारबाट होस्, त्यो पनि चाहना राखेको नि त। अनुहार परिवर्तनले मात्रै त समस्याको समाधान त हुँदैन नि। अनुहार परिवर्तन त हुने भयो, तर एजेन्डा त्यो सवालहरू जुन हो त्यसमा पनि परिवर्तन हामीले खोजेका हौँ नि त। अनुहार परिवर्तन हुने, मधेसी अनुहार प्रधानमन्त्री हुने, तर त्यो समस्या समाधान त्यसको सरकारले, उहाँको सरकारले चाहिँ नगर्ने, त्यो षड्यन्त्र हुन सक्छ त।
जनअपेक्षा अनुसार परिवर्तन,
हामी सचेत छौँ नि त। मुख्य उहाँको पार्टीको भूमिका के हुन्छ त? मधेसी अनुहारको मात्रै प्रयोग गरेर जन्म जुटाउने, शक्ति जुटाउने, तर त्यसको समस्या समाधानको लागि पार्टीले चाहिँ उपयुक्त कदम नचाल्ने, उपयुक्त निर्णय नलिने, त्यो षड्यन्त्र हुन सक्छ नि त।
त्यसका लागि कसरी खबरदारी गर्नुहुन्छ यहाँहरूले?
त्यसको लागि त पहिले त प्रधानमन्त्री नै सतर्क भएर बस्नुपर्छ। बालेन शाहले प्राप्त गरेको परिवर्तनको जुन एजेन्डा हो त्यसको लागि प्राप्त गरेको र मधेसी जनता, उत्पीडन परेको जनताले कार्यकारी प्रमुख बनाउने सपना पुरा गरेको त खालि अनुहार मात्रै परिवर्तनको लागि त गरेको होइन नि। त्यसको पछाडि त्यो त कार्यकारी पद हो। त्यो पदमा पुगेपछि हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो समस्या, हाम्रो एजेन्डा पनि समाधान गर्ला, त्यो पनि त भित्री आकाङ्क्षा त छ नि हो। त्यस
दाइ, अन्तिममा अब यहाँहरूको सिट नआएर बालेन शाह बलियो देखिँदा र प्रधानमन्त्री बन्दै गर्दा उत्साहित नै हुनुहुँदो रहेछ। अब मधेसमै प्रभावशाली तपाईँहरू भनिएका दलहरूको एक सिट नआउने अवस्थालाई चाहिँ त्यो साग गिरेको सागलाई चाहिँ कसरी फर्काउने सोचमा चाहिँ यहाँहरू कसरी पुग्नु हुँदैछ कि छैन, के छ यसमा?
होइन, हेर्नुहोस्, कुनै पनि पार्टी र नेतृत्व त्यो व्यक्तिगत आकाङ्क्षा, महत्त्वाकाङ्क्षाको लागि राजनीति गर्यो भने त्यो भन्नु हुँदैन, त्यो गर्नु हुँदैन।
जनताको समस्या जनताको पीडाको लागि नै गर्ने हो। अनि त्यो जनताको पीडाको समस्याको समाधान अहिले त्यो चाहिँ बालेन शाहको कन्धामा जनताले राख्यो त हाम्रो लागि त के हो त, राम्रै कुरा हो नि त। समाधान जताबाट पनि हुनु पर्यो नि त। अनि फलानुले नगरोस्, फलानु पार्टीले नगरोस्, अनि हामीले नै मैले नै गर्नुपर्छ, त्यो भन्नु त त्यो उपयुक्त होला र?
त्यो जसले गरे पनि भयो।
ल ल हुनुपर्छ नि, जसले गरे पनि हुन्छ। 2/3 जनमत यो देशमा 2/3 जनमत दिएको बालेनलाई, रासोपा पार्टीलाई, अब त्यो पार्टीको अग्नि परीक्षा हुनेवाला छ। यो चुनौती अवसर दुईटै हो त रासोपा पार्टीको लागि बालेनको।
यहाँ अनुभवी राजनीतिज्ञ के लाग्छ, यो सक्छ कि नसक्छ रासोपाले?
र त्यो होइन, त्यो त जनताले भरोसा विश्वासका साथ 2/3 शक्ति दियो र त्यो देश र जनताको लागि प्रयोग गर्नुपर्छ। त्यो चाहिँ फेरि काङ्ग्रेस कम्युनिस्ट जस्तै गऱ्यो भने ढाकको 3 पात हुन्छ। जसरी फालियो काङ्ग्रेस कम्युनिस्ट यो देशमा, त्यसरी रासोपा पनि फालिन्छ के। त्यसैले होस गरेर जिम्मेवार भएर जनताको पीडा, जनताले भोगेको पीडा, परिवर्तनका आकाङ्क्षा त्यो चाहिँ समाधान गर्नुपर्छ। मधेसी जनता बालेन मधेसी सपुत प्रधानमन्त्री भयो, त्यसैबाट सब थोक पुरा भयो, त्यो मान्नेवाला छैन, याद गर्नुहोला। त्यो उसको सपना त थियो प्रधानमन्त्री बनाउने, कार्यकारी मधेसी लगायत उत्पीडितमा परेको सपुत चाहिँ प्रधानमन्त्री हुनुपर्छ, त्यो त सपना त पुरा हुने भयो।
बन्ने पनि भयो।
त त्यसको पछाडि कारण के भने उसको पीडा पनि सम्बोधन हुनुपर्छ, त्यो पनि भित्र छ नि त। त यो गरेन भने त्यो राष्ट्रिय पार्टी र इभेन प्रधानमन्त्रीको लागि पनि यो अवसर हो के, त्यो अवसरलाई जनताको हितमा प्रयोग गर्न सक्नुपर्छ।
Thank you दाइ।